सुरुमा प्रमुख समाचार। बीएलओहरूले सामना गर्न परिरहेको नेटवर्क समस्याहरूलाई ध्यानमा राख्दै पश्चिम बंगालका मुख्य निर्वाचन अधिकारी मनोज अग्रवालले दूरसञ्चार कम्पनीहरूसँग बैठक गर्नुभएको छ। दिग्गज अभिनेता धर्मेन्द्रको निधन भएको छ। राष्ट्रपति, उपराष्ट्रपति र प्रधानमन्त्री, मुख्यमन्त्री ममता बनर्जी र केन्द्रीय राज्यमन्त्री डाक्टर सुकान्त मजुमदारले उहाँको निधनमा शोक व्यक्त गर्नुभएको छ। पश्चिम बंगाल स्कूल सेवा आयोगले उच्च माध्यमिक शिक्षक भर्ती प्रक्रियामा अन्तर्वार्ताको लागि योग्य भएका तर अनुसन्धानमा अनुभव प्रमाणपत्रहरू नक्कली भएको पाइएका 300 उम्मेद्वारहरूलाई अयोग्य घोषित गरेको छ। लोकल लाइब्रेरी दार्जीलिङको आयोजनामा 4 दिवसीय 30औं वार्षिक दार्जीलिङ जिल्ला पुस्तक मेला आजदेखि शुरू भयो। र खरसाङ महकुमा खेलकुद संघको आयोजनामा खरसाङको भिक्टोरिया खेल मैदानमा अन्तर कार्यालय T10 cricket tournament शुरू भएको छ। अब समाचार विस्तारमा। विशेष गहन पुनरीक्षण अभ्यासको क्रममा क्यूआर कोड स्क्यान गर्ने र फरमहरू अपलोड गर्ने बीएलओहरूले झेल्नुपर्ने नेटवर्क समस्याहरूलाई ध्यानमा राख्दै पश्चिम बंगालका मुख्य निर्वाचन अधिकारी मनोज अग्रवालले सबै दूरसञ्चार कम्पनीहरूसँग बैठक गरिरहनु भएको छ। आयोगका एक अधिकारीका अनुसार बैठकमा वेबसाइट सर्भर समस्याहरूको बारेमा पनि विस्तृत रूपमा छलफल गर्नेछ।
एसआईआरको तीव्र कार्यभारको बीचमा बीएलओहरूले अनलाइन जानकारी अपलोड गर्न कठिनाई भइरहेको बारेमा निरन्तर गुनासो गरिरहेका छन्। धेरै क्षेत्रहरूमा उचित जडानको अभावले फारमहरू अपलोड गर्न ढिलाइ भइरहेको छ, जसले गर्दा उनीहरूमाथि समय सीमा पूरा गर्न दबाव बढ़िरहेको छ। यस अवस्थालाई ध्यानमा राख्दै निर्वाचन आयोगले नेटवर्कसँग सम्बन्धित समस्याहरूको स्थायी समाधान खोज्ने निर्णय गरेको छ। आयोगले दूरसञ्चार कम्पनीहरूलाई बोलाएको छ र नेटवर्क गुणस्तर, अपलोड गति र सर्भर स्थिरता सुधार गर्न आवश्यक कदमहरूको समीक्षा गर्न निर्देशन पनि दिएको छ। आदित्य राया, आकाशवाणी खरसाङ।
बलिउडका दिग्गज अभिनेता धर्मेन्द्रको निधन भएको छ। उहाँ 89 वर्षको हुनुहुन्थ्यो र लामो समयदेखि बिरामी हुनुहुन्थ्यो। उहाँको मृत्युले भारतीय सिनेमाको एक युगको अन्त भएको संकेत गर्दछ। 1935मा जन्मनु भएको धर्मेन्द्रले आफ्नो फिल्मी करियर फिल्म दिल भी तेरा हम भी तेरेबाट शुरू गर्नुभएको थियो र शोले, सत्यकाम चुपके चुपके, गुलामी, मेरा गाउँ मेरा देश, नोकर बीबीका, आई मिलन की बेला, प्रतिज्ञा र धर्मवीर जस्ता फिल्महरूमा आफ्नो उत्कृष्ट अभिनय कौशल प्रदर्शन गर्नुभएको थियो। 6 दशकभन्दा बढ़ीको करियरमा उहाँले 300 भन्दा बढ़ी फिल्महरूमा अभिनय गर्नुभयो। उहाँलाई 2012मा पद्मभूषणबाट सम्मानित गरिएको थियो। उहाँ 2004 देखि 2009 सम्म भारतीय जनता पार्टीको तर्फबाट बीकानेर लोकसभा क्षेत्रबाट संसद सदस्य पनि रहनु भएको थियो। राष्ट्रपति द्रौपदी मुर्मू, उपराष्ट्रपति सीपी राधाकृष्णन र प्रधानमन्त्री नरेन्द्र मोदीले वरिष्ठ अभिनेता तथा पद्मभूषण पुरस्कार विजेता धर्मेन्द्रको निधनमा शोक व्यक्त गर्नुभएको छ। साथै मुख्यमन्त्री ममता बनर्जी र केन्द्रीय राज्यमन्त्री डाक्टर सुकान्त मजुमदारले एक सामाजिक सञ्जाल पोस्टमा धर्मेन्द्रलाई श्रद्धाञ्जली अर्पण गर्दै गहिरो समवेदना व्यक्त गरेका छन्। प्रधानमन्त्री नरेन्द्र मोदीले नयाँ श्रम सुधारहरूले भविष्यको अर्थतन्त्र निर्माण गर्ने, अनुपालनलाई सरल बनाउने, महिला कामदारहरूलाई सशक्त बनाउने र विश्वव्यापी मूल्य श्रृंखलामा देशको स्थिति बलियो बनाउने सरकारको प्रतिबद्धतालाई प्रतिबिम्बित गर्ने बताउनुभयो। केन्द्रीय मन्त्री मनसुख माण्डवियाको लेख साझा गर्नुहुँदै श्री मोदीले विश्वले भारतको एक विश्वसनीय विश्वव्यापी साझेदारको रूपमा उदयलाई स्वीकार गरेको बताउनुभयो। भारतको 53औं प्रधान न्यायाधीशको रूपमा आज न्यायाधीश सूर्यकान्तले शपथ लिनुभएको छ। राष्ट्रपति द्रौपदी मुर्मुले आज बिहान राष्ट्रपति भवनमा न्यायाधीश सूर्यकान्तलाई शपथ ग्रहण गराउनु भएको छ। न्यायाधीश सूर्यकान्तले न्यायाधीश बीआर गवईको स्थान लिनुभएको हो। शपथ ग्रहण समारोहमा उपराष्ट्रपति सीपी राधाकृष्णन, प्रधानमन्त्री नरेन्द्र मोदी, लोकसभा अध्यक्ष ओम बिरला, अमित शाह, राजनाथ सिंह, जेपी नड्डा लगायत केन्द्रीय मन्त्रीहरू र अन्य विशिष्ट व्यक्तिहरू उपस्थित रहनु भएको थियो। पश्चिम बंगाल स्कूल सेवा आयोगले उच्च माध्यमिक शिक्षक भर्ती प्रक्रियामा एउटा ठूलो कदम चालेको छ, जसले अन्तर्वार्ताको लागि योग्य भएका तर अनुसन्धानमा अनुभव प्रमाणपत्रहरू नक्कली भएको पाइएका 300 उम्मेद्वारहरूलाई अयोग्य घोषित गरेको छ। यी अनुभव प्रमाणपत्रहरू 10 अंकको वेटेज निर्धारणको लागि आवश्यक थिए, जुन धेरै उम्मेद्वारहरूले नक्कली कागजातहरू मार्फत प्राप्त गर्ने प्रयास गरेका थिए। आयोगका अधिकारीका अनुसार अयोग्य ठहरिएका केही उम्मेद्वारहरूले नक्कली अनुभव प्रमाणपत्र मात्र नभई जन्म प्रमाणपत्र र शैक्षिक अंकपत्रहरू पनि नक्कली पेश गरेका थिए। 18 नोभेम्बरमा शुरू भएको कागजात प्रमाणीकरण र प्रमाणीकरण प्रक्रियाको क्रममा यी उम्मेद्वारहरूको पहिचान गरिएको थियो।
समाचार आकाशवाणी खरसाङबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोसियल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarseang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। अब रहल समाचार। भाजपाले आज कांग्रेस र तृणमूल कांग्रेस लगायत विपक्षी दलहरूलाई केही राज्यहरूमा विशेष गहन पुनरीक्षणको सहज सञ्चालनमा बाधा पुर्याएको आरोप लगाएको छ। नयाँ दिल्लीमा पार्टी प्रवक्ता सुधांशु त्रिवेदीले देशमा पारदर्शी र निष्पक्ष चुनावको लागि एसआईआर आवश्यक रहेको बताउनुभयो। झारखण्डका मन्त्री तथा कांग्रेस नेता इरफान अन्सारीले बुथ स्तरका अधिकारीहरूबारे गरेको कथित टिप्पणीप्रति चिन्ता व्यक्त गर्नुहुँदै श्री त्रिवेदीले यस्ता टिप्पणीहरू निन्दनीय भएको बताउनुभयो। लोकल लाइब्रेरी दार्जीलिङको आयोजनामा 4 दिवसीय 30औं वार्षिक दार्जीलिङ जिल्ला पुस्तक मेला आजदेखि शुरू भयो। जीटीएका प्रमुख अनित थापाद्वारा रिबन काटेर औपचारिक रूपमा पुस्तक मेलाको उद्घाटन गरिएको थियो। 4 दिनसम्म चल्ने यस मेलामा नेपाली लगायत अन्य विभिन्न भाषाका किताबहरू उपलब्ध रहेको छ। दार्जीलिङको गोर्खा रंगमञ्च भवन परिसरमा शुरू भएको यस पुस्तक मेलामा विभिन्न स्रष्टाहरूका किताब विमोचन, साहित्य अनि कला विषय विमर्श, स्रष्टा सम्मान कार्यक्रम, कथा अनि कविता वाचन साथै गीत अनि नाटक मञ्चन हुनेछ। खरसाङ दिलारामको साई सुन्दरम स्कूलमा हिजो भगवान श्री सत्य साई बाबाको शतवार्षिकी जलोत्सवको अवसरमा एक भव्य कार्यक्रम आयोजना गरिएको थियो। यसका साथै साई सुन्दरम स्कूलका वर्तमान अनि पूर्व शिक्षक अनि शिक्षिकाहरूलाई सम्वर्धना जनाइएको थियो भने बोर्ड इक्जाममा सर्वोच्च स्थान प्राप्त गर्ने स्कूलका विद्यार्थीहरूलाई पुरस्कृत पनि गरियो। यसको साथै स्कूलका विद्यार्थीहरूद्वारा सत्य साई भजनहरू पनि प्रस्तुत गरिएको थियो। बाल बालिकाहरूले भगवान सत्य साई बाबामाथि आधारित एक नाटक पनि प्रस्तुत गरेका थिए। यस कार्यक्रममा साई सुन्दरम स्कूलका प्रशासक निपेन देवले विस्तृत जानकारी गराउनु भएको थियो। गोर्खा राष्ट्रिय मुक्ति मोर्चा गोरामुमो दार्जीलिङ ब्रान्च कमिटिको सांगठनिक सभा आज ब्रान्च कार्यालयमा सम्पन्न भएको छ। सभामा ब्रान्च अध्यक्ष एमजी सुब्बाको अध्यक्षता र सचिव पूरन राईको सञ्चालनमा पार्टीका विभिन्न समिति तथा भातृ संगठनका प्रतिनिधिहरूको उल्लेखनीय सहभागिता रहेको थियो। कार्यक्रममा नयाँ चयन भएका समष्टि नेतृत्वलाई औपचारिक स्वागत गर्दै अध्यक्ष सुब्बाले पार्टीको सिद्धान्त, अनुशासन र संगठनात्मक मजबुतीलाई प्राथमिकता दिनुपर्नेमा जोड़ दिनुभयो। साथै आगामी राजनैतिक तथा सांगठनिक कार्यक्रमबारे विस्तृत जानकारी दिनुहुँदै प्रभावकारी कार्ययोजना अघि बढाउने निर्देशन पनि उहाँले दिनुभयो। सभाले महत्वपूर्ण निर्णय गर्दै 6 दिसम्बर 2025 मा छैटौं अनुसूची सम्झौता दिवसलाई भव्य र योजनाबद्ध ढंगले मनाउने घोषणा गरेको छ। भारतको सौन्दर्य प्रतियोगितामा मिस नोभा कोस्मो इण्डिया 2025 को विजेता घोषित भएकी छन् साई श्रेया भण्डारी, जसलाई सामाजिक सञ्जालमा गर्ल who loves फेसनको नामले पनि चिनिन्छ। दार्जीलिङकी श्रेया जो हाल कोलकातामा बस्दैछिन् भने अब उनले आगामी 3 दिसम्बरमा श्रीलंकाको कोलम्बोमा आयोजना हुने Miss Nova Cosmo World Wide 2025 मा भारतको प्रतिनिधित्व गर्नेछिन्। श्रृंगार र आत्मविश्वासको प्रतीक बनेकी श्रेया त्रिवेणी संगीतालयकी नृत्य विद्यार्थी हुन्। उनी मोडलिङ, ब्रान्ड प्रमोशन र सामाजिक सञ्जाल व्यवस्थापनमा सक्रिय रहँदै आएकी छन्। आधुनिक दृष्टिकोण, अनुशासन र सृजनशीलताले भरिएको उनको व्यक्तित्वले निर्णायकहरूलाई प्रभावित पारेको थियो। श्रेयाको यात्रा सजिलो थिएन। उनले आफ्नो शारीरिक बनावट र आत्मविश्वासमाथि गरिएका आलोचनाहरूलाई आत्मस्वीकृति र दृढ संकल्पद्वारा जितेकी छिन्। खरसाङ महकुमा खेलकुद संघको आयोजनामा खरसाङको भिक्टोरिया खेल मैदानमा अन्तर कार्यालय T10 cricket tournament शुरू भएको छ। विभिन्न कार्यालयहरूमाझ सौहार्दपूर्ण मित्रता बनाउने उद्देश्यका साथमा खरसाङ महकुमा खेलकुद संघको आयोजनामा भइरहेको T10 cricket टुर्नामेन्टमा जम्मा 14वटा टीमले भाग लिइरहेका छन्। यस कार्यालय स्तरीय T10 cricket टुर्नामेन्टको पहिलो दिन 3वटा खेलहरू सम्पन्न भएको छ। यो समाचार युट्युबमा @AIR Kurseong मार्फत पनि सुन्न सक्नुहुनेछ। अब अन्तमा प्रमुख समाचार पुनः एकचोटि। बीएलओहरूले सामना गर्न परिरहेको नेटवर्क समस्याहरूलाई ध्यानमा राख्दै पश्चिम बंगालका मुख्य निर्वाचन अधिकारी मनोज अग्रवालले दूरसञ्चार कम्पनीहरूसँग बैठक गर्नुभएको छ। दिग्गज अभिनेता धर्मेन्द्रको निधन भएको छ। राष्ट्रपति, उपराष्ट्रपति र प्रधानमन्त्री, मुख्यमन्त्री ममता बनर्जी र केन्द्रीय राज्यमन्त्री डाक्टर सुकान्त मजुमदारले उहाँको निधनमा शोक व्यक्त गर्नुभएको छ।
पश्चिम बंगाल स्कूल सेवा आयोगले उच्च माध्यमिक शिक्षक भर्ती प्रक्रियामा अन्तर्वार्ताको लागि योग्य भएका तर अनुसन्धानमा अनुभव प्रमाणपत्रहरू नक्कली भएको पाइएका 300 उम्मेद्वारहरूलाई अयोग्य घोषित गरेको छ। लोकल लाइब्रेरी दार्जीलिङको आयोजनामा 4 दिवसीय 30औं वार्षिक दार्जीलिङ जिल्ला पुस्तक मेला आजदेखि शुरू भयो। र खरसाङ महकुमा खेलकुद संघको आयोजनामा खरसाङको भिक्टोरिया खेल मैदानमा अन्तर कार्यालय T10 cricket tournament शुरू भएको छ। आकाशवाणी खरसाङबाट समाचार पूरा भयो। अघिल्लो समाचार अहिले 7:50 लिएर उपस्थित हुनेछौं। सुन्दै गर्नुहोस् आकाशवाणी खरसाङ।